अड्क्यो नि त्यहाँ। चौरस्तादेखिको यहाँसम्म आउनलाई है कति कष्ट गरेर भाइले यसरी यहाँ आज यो जुन स्थल पहिरो गएको स्थलसम्म भाइले यो गाडी लिएर आउनुभयो। एकदम भाइलाई हामी एकदम सम्मान गर्छौँ र अब यो भाइलाई हामीहरू गाउँवासीबाट एकदम तपाईँलाई एकदम मुरी मुरी धन्यवाद। ल। म सुजित राई, तुङसुङ ग्राम निवासी र आज यो जुन चाहिँ यो जेसीबी आयो गाडी जुन चाहिँ हामीलाई अजय एडवर्डले भाइले जो गराइदिनु भयो र हाम्रो यो पहिरो गएको धेरै दिन भइसक्यो। 19 तारिकदेखि नै हाम्रो यो पहिरोले एकदम बाटो नै छप्प भइरहेको छ। यो बाटो हामीले धेरै कोसिस गऱ्यौँ गाउँघर मिलेर खोल्न, तर एकदमै असुविधा भएकोले गर्दा चाहिँ अझै हामीले अजय भाइलाई, अजय रोडलाई हामीले भनिवरिकन चाहिँ यो जेसीबीको हामीले चाँजो मिलायौँ। र आज जेसीबी जुन चाहिँ आउँदाखेरि ल्याउँदाखेरि वार्ड नम्बर 14 माथि चौरस्तादेखिको लिएर यहाँ तुङसुङसम्म नै एकदमै असुविधा। अब म्युनिसिपालिटीको यसमा बहुत यो ढिलाइ छ, किनभनेदेखिलाई जब प्लान पास गर्दाखेरि बाटो मिचेर नै अब उहाँहरूले अब त्यो उयो गरिदिनु भएको छ, बाटोहरू बनाइदिएको छ, घरहरू बनाइदिएको छ। बाटोको मिचेर घर त बनायो भन, तर अब सिँढी पनि बाटो अगाडि नै आइदिएको छ। र हामीलाई जेसीबी अब बिहान हामीले यहाँनिर 8 बजीदेखि उयो गरेको चौरस्तादेखिको, तर अहिले भर्खरै मात्र हामी माझमा यहाँ जेसीबी आइपुगेको छ यो पहिरो स्थानमा। र म्युनिसिपालिटीले अलिकति बुझिदिनुपर्छ, यो एकदम निरीक्षण गर्नुपर्छ, आएर हेर्नुपर्छ, बाटोघाटोको हेरिदिनुपर्छ। त्यहाँनिर घरको बाटोको अगाडि के अरे सिँढीहरू ल्याएर, त्यसले गर्दाखेरि चाहिँ हामी माथिको खालि व्यक्ति होइन, हामी तलतिर बस्ने पनि हाम्रो पनि मान्छेहरू हौँ। र हाम्रो यहाँनिर यो कति असुविधा, एम्बुलेन्स बिमारी भयो एम्बुलेन्स आउनु मान्दैन है। अनि कतिवटा अब यस्तै प्रकारको ठुलो कुनै घटना भयो भने यसरी गाडी आउनु मान्दैन। र आज जुन चाहिँ हाम्रो जेसीबी भाइ हाम्रो वाङ्दी भाइले ल्यायो अजयले भनेर अजयको तर्फबाट, र हाम्रो वाङ्दी भाइ अनि हाम्रो मिङमा भाइले यो यसरी कोसिस गरेर यहाँ आज जुन चाहिँ यो पहिरो स्थलमा आइपुगेको छ। र अब उसो चाहिँ यो प्रकारको प्लानिङ चाहिँ अब म्युनिसिपालिटीले हेरेर मात्र चाहिँ पास गरिदियोस्, बाटोघाटो एकदम मिचेर घर बनाउनु नदियोस्। यो चाहिँ हामी म्युनिसिपालिटीलाई पनि अलिकति देखरेख गरिदिने हामी जानकारी गराउँछौँ। हामी सम्पूर्ण पान्दमवासी अनि हामी यो तुङसुङ ग्राम निवासी र साथै र हाम्रो अहिले जो बाटो कमिटी बनिएको छ, बाटो कमिटीले पनि यो कम्प्लेन हामी दिने भएको छ है। र यो अलिकति अब यस्तै भल पहिरोले असरले गर्दाखेरि चाहिँ उहाँहरू अलिकति समयमा पुग्नु सकेको छैन र यसको निरीक्षण चाहिँ राम्रोसँगले गरिदियोस्।
यो तुङसुङ पान्दम रोड वेलफेयर कमिटीको हामी यहाँ सबैजना हामी साथीहरू हामी यहाँ सँगै बसिरहेको थियौँ। आज विशेष के थियो भने हाम्रो यहाँनिर एडवर्ड सरले हामीलाई यहाँ जेसीबी गरिदिनु भएको थियो र हाम्रो यहाँ छेउमा अगाडिपट्टि एउटा ठुलो पहिरो गइरहेछ, त्यसले गर्दा 4-5 दिन भइसक्यो बाटो बन्द भएको र उहाँले यो एउटा हामीलाई जेसीबी गरिदिनु भयो। तर तपाईँले देख्नुभयो हाम्रोमा त्यो धेरै फुटेजहरू पनि छ। हामी माथिदेखि ल्याउँदाखेरि यो 3 बाटोदेखि जुन चाहिँ हामीलाई जेसीबी ल्याउँदाखेरि धेरै नै प्रब्लम भयो। अब कतिवटा छेउछेउमा हाम्रो कतिजनाहरूसँग उनीहरूसँग वाद विवाद पनि भयो है। अब यहाँ बाटो हेर्नु हुँदैछ, यस्तो सानो बाटो छ, अब केही आपत्ति परेको बेलामा हामीलाई कति फायर ब्रिगेड न फायर ब्रिगेडको गाडी पनि आउनु मिल्दैन, एम्बुलेन्स पनि राम्ररी ल्याउनु मिल्दैन है। यस्तो बाटोहरूमा एन्क्रोचमेन्ट पनि त्यत्तिकै छ, बाटोहरूमा के धेरै दोकानहरू पनि भइरहेको छ होइन। तर पनि आज हामी यहाँनिर सबैजना हाम्रो यहाँनिर हाम्रो पान्दमको र तुङसुङको वेलफेयर उसकोहरूले सबैले मिलेर चाहिँ हामीले यो जेसीबी यहाँसम्म पुऱ्याइरहेको छौँ। र यहाँनिर हाम्रो यहाँ छवाङ भाइ छ, यहाँ भाइ पनि छ है। भाइ तपाईँले पनि केही अलिकति भनिदिनुहोस् तपाईँको पान्दमको तर्फबाट यहाँबाट कि उहाँले अब के चाहिँ प्रब्लम भइरहेछ तल हाम्रो यो पहिरो गएको 4-5 दिन भइसक्यो होइन तपाईँको।
र आज 4-5 दिन भइसक्यो पहिरो गएको। र यो विशेष यो खन्नुको मुख्य कारण चाहिँ अब हाम्रो यस गाउँमा बिमारी भयो भने अहिले मान्छे हिँड्नु पनि साह्रो परिरहेको छ, बुढाबुढीलाई डोराएर हिँड्नु पर्दैछ। र विशेष यो जेसीबी लगेको कारण चाहिँ के भने हाम्रो त्यो रोड क्लियर होस् भनेर जुन अजय सरले आज हामीलाई दिनुभएको छ। र यो जुन अहिले हामी चौरस्ता मनोलिजा ओह्रालो ल्याउँदाखेरि जुन जुन हामीलाई बाटोमा दुःखहरू झेल्नु पर्यो, इलिगल कन्स्ट्रक्सन के, यो चाहिँ अब भविष्यमा गएर सबैले बुझिदिनु पर्ने खालके छ। किनभने हामी तल बस्नेहरूलाई पनि सबैले बुझिदियो भने चाहिँ भविष्यमा गएर यो एउटा पान्दम तुङसुङ रोड चाहिँ एउटा क्लियर भएर जान्छ भन्ने म अनुरोध सबैलाई गर्दछु र इलिगल कन्स्ट्रक्सन चाहिँ कसैले नगरिदियोस् भन्ने म आज यहाँबाट आह्वान पनि गर्दछु।
र साथै हाम्रो यहाँनिर सङ्गीता बडी हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो माथि तुङसुङ हाम्रो यो माथिपट्टि तुङसुङको चाहिँ उहाँको विशेष व्यक्ति हुनुहुन्छ, उहाँले पनि एक दुई शब्द बोल्नुहुन्छ।
च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रा गाउँवासीहरूलाई नमस्कार। साथै तपाईँहरूलाई आज म यो जानकारी गर्न चाहन्छु कि हाम्रो पान्दम उदयग्राम जाने बाटोमा जुन प्रकारले पहिरो आएको छ, त्यहाँनिर त्यस पहिरोले गर्दा चाहिँ त्यहाँ गाडीहरू हिँड्नु, बिमारीहरू लानु धेरै असुविस्ता भएको छ अस्तिको 19 तारिकको बर्खा झरीले गर्दा। अनि अहिले हामीले अजय एडवर्ड सरसँग भनेर यसलाई के भन्छ,
जेसीबी
जेसीबी मगाएका छौँ र अजय एडवर्ड सरले ल्याइदिनु भयो। तर वार्ड नम्बर 14 तल्लो तुङसुङमा चाहिँ जति पनि घरहरू बनिएका छ सबै म्युनिसिपालिटीले केयरलेस गर्दाखेरि चाहिँ सबै ओगटेर र आज तर हामीले आँटै गरेर, किनभने प्रब्लम त सबैको एउटै हो, त्यो सोचेर हामी सब अघि बढेर आज हामीले यो जेसीबीलाई यहाँ ल्याउनुमा एकदमै सफल तुऱ्याएका छौँ। अनि यस विषयमा अजय एडवर्ड सरलाई पनि एकदमै धन्यवाद टक्राउन चाहन्छु।
यो तुङसुङदेखिको पान्दमसम्म चाहिँ कतिवटा गाउँ भेट्छ?
अनि तुङसुङदेखिको जो हाम्रो म्युनिसिपालिटी एरिया छ त्यहाँनिर चाहिँ एकदमै एकदमै भन्दा जुन म्युनिसिपालिटीले उहिले लगाएको ढिपहरू तोडेर अनि नालीदेखि बाहिर घरहरू निकालेर म्युनिसिपालिटीको काम त यो सबै चेक गर्ने हो नि त। के हामीले कम्प्लेन त कतिपल्ट गरिसक्यौँ, तर कानमा तेल हालेर बस्छ म्युनिसिपालिटीको डिपार्टमेन्टको मानिसहरू।
तपाईँहरूले कम्प्लेन गर्नु भएन यस अवधि?
यसै विषयवस्तुहरू यो जग्गा ओगटेको, फेरि मान्छेहरूले यो पानीको ढ्वाङहरू किन मान्छे साइड लाग्नेमा राख्दैछ, यो पनि मेरो प्रश्न छ। राख न घरभित्र, बिचरा गाडीहरू आउँदा त त्यो मान्छेहरू त त्यहाँ सेफ भएर बस्ने जग्गा हो नि त। बाटो सबै मिचेर त हामीलाई त एकदमै असुविस्ता छ, आफू मात्रै सचेत भएर त भएन नि त। त्यसले गर्दा त हाम्रो त एकदम अनुरोध छ कि
जुन प्रकारको आज जेसीबी आउनु सकेन नि, यसमा चाहिँ के म्युनिसिपालिटीको जुन चाहिँ टोटल्ली
यसमा चाहिँ त्यही हो, म्युनिसिपालिटीलाई नै दोष दिनेछौँ हामी यहाँ, किन हाम्रो एरियै म्युनिसिपालिटी हो, हामी म्युनिसिपालिटीलाई दोष दिन्छौँ।
अब हाम्रो यहाँनिर तपाईँको के छ भने हाम्रो तिन बाटोदेखि यता तपाईँले देख्नुभयो दुईपट्टि बाटो एक त एकदमै साँग्रो छ, अनि साथै साथमा त्यहाँनिर धेरै यस्तो हकर्सहरू अब फुटपाथमा धेरै दोकानहरू खोलेको छ।
कस्तो अवस्था।
अब हामीले सुन्नुमा आएकोमा चाहिँ म्युनिसिपालिटीले त्यसको ट्याक्स पनि उठाउँदैछ अरे होइन। अब यो कसरी चाहिँ त्यो अलाउ गर्यो? अब अहिले स्कुलहरू लागेको छैन, अब भोलि पर्सि स्कुल लाग्यो भने तलबाट माथिबाट गाडी आउँछ, मान्छेले कहाँ सेफ लिने? अब पसलको दोकानको मान्छेहरूले के छ, दोकानमा मात्रै नबसेर बाहिर टुल लिएर पनि बसिरहेछ। अब मान्छे कस्टमरहरू पनि त्यहीँ लाइन लागिरहेछ, गाडी हिँड्ने बाटो छैन। यो सबै हाम्रो धेरै नै अब प्रब्लम्सहरू छ। त्यो प्रब्लम्सहरूलाई लिएर चाहिँ हामीले चाहिँ यहाँनिर एउटा वेलफेयर कमिटी अब तपाईँको के अरे तुङसुङ पान्दम रोड वेलफेयर कमिटी भनेर हामीले खोलेको छौँ र हामी त्यही उसमा हामी अगाडि दिनहरूमा कामहरू गर्नेछौँ। आज एउटा सानो यहाँनिर एउटा पहिरो जाँदाखेरि एउटा जेसीबी ल्याउनु सकेन, भोलिको दिनमा अब हुनसक्छ है, हुनु त त्यस्तो नहोस्, तर अब कुनै आगो लागेको खण्डमा हाम्रो फायर ब्रिगेड आउने गाडी आउने झरी बाटो छैन यहाँनिर। अब साथै तपाईँको के अरे तपाईँको हेल्थ इमर्जेन्सीमा एम्बुलेन्स हिँड्ने बाटो धरी पनि छैन। अन्त हामी चाहिँ यही आग्रह गर्छ कि तपाईँहरूको मार्फत चाहिँ यो जो पनि के अरे तपाईँको सम्बन्धित जस्तो अब तपाईँको डिपार्टमेन्टहरू छ, उनीहरूले चाहिँ अलिकति यसलाई हेरिदिनु पऱ्यो। म्युनिसिपालिटीले पनि एकपल्ट आएर चाहिँ यो हेरिदिनु पऱ्यो, हाम्रो गुनासोहरू सुनिदिनु पऱ्यो। अब यति बारम्बार भन्दाखेरि पनि नहुँदाखेरि त हामीलाई पनि धेरै नराम्रो लागिरहेछ। हामी त्यति मात्रै भन्न चाहन्छौँ।
जुन चाहिँ आज जेसीबी आयो, तपाईँहरूले आज अब यो आउनु धेरै साह्रो परिरहेको थियो नि, त्यस विषयलाई लिएर एकपल्ट कम्प्लेन केही गर्नुहुन्छ उयोहरूलाई, केही पत्रचारहरू?
हजुर, हेर्नुहोस्, अब यो जेसीबी चाहिँ के थियो भन्दाखेरि चाहिँ यो हामीले एकदम लास्ट मोमेन्टमा, किनभने तपाईँको यो हाम्रो पहिरो गएको आज 5-6 दिन हुन आँटिसक्यो। अब यो पहिरो गएको कारणले गर्दा तलबाट पान्दमबाट आउने गाडीहरू सबैको उयो बन्द भइरहेछ र अब धेरै पिकअपले गर्दा अरूले गर्दाखेरि पनि यो क्लियर हुनु सकेको छैन। र आज हामी एडवर्ड दाजुको धेरै धन्यवाद छ कि उहाँले एकपल्ट यहाँ आइदिनु भयो र उहाँले यो प्रब्लमलाई बुझिदिनु भयो अनि उहाँले यो सहायता रूप चाहिँ हामीलाई यो एउटा जेसीबी पठाइदिनु भयो कि बाटो चाहिँ क्लियर गर्नु सकौँ भनेर चाहिँ। तर अब हामी लास्ट मोमेन्टमा यो बाटो ल्याउँदा हाम्रो मेन तपाईँहरूलाई देखाउने यही थियो कि हेर्नुहोस् बाटो कस्तो साँग्रो छ र कस्तो हामीलाई यहाँनिर साह्रो परिरहेछ यो बाटोको प्रब्लमले गर्दाखेरि।
यो चौरस्तादेखिको यो पान्दमसम्मको चाहिँ कतिवटा गाउँहरू छ?
गाउँ हाम्रो हेर्नुहोस् है, अब तुङसुङमा भइहाल्यो, है, तुङसुङ भयो, हल्ली गाउँ भयो, लोवर तुङसुङ, काजी ग्राम, तुङसुङ ग्राम, उदय ग्राम, गोलाइ गाउँ अनि पान्दम मूल गाउँ, धेरैवटा गाउँहरू हाम्रो यो भेटिन्छ नि यो भएर।
भन्नुको मतलब यो जुन चाहिँ आज पहिरो यो 19 तारिक क्षतिग्रस्त भएको छ यहाँनिर, यो के मूल
हजुर, एकदमै मूल सडकै हो नि, मूल सडक हो।
सडक हो?
र त यहाँनिर सबै जुटिएको छ त, यहाँ सबै जुटेर आएर चाहिँ उयो गरेको छ। तर म्युनिसिपालिटीले चाहिँ एकपल्ट उहाँहरू नै आएर चाहिँ यो बाटोको निरीक्षण चाहिँ हुनुपर्छ। किनभने म्युनिसिपालिटीको खालि व्यक्ति उयो होइन नि त, यहाँ हामी तल ग्रामवासी पनि त हामी पनि त व्यक्ति हौँ। अब यहाँ बिमारी भयो भनेदेखिलाई यहाँ एम्बुलेन्स आउनु मान्दैन, बाटोको अगाडि नै नाली काटेर बाटोको अगाडि नै यो सिँढीहरू बनाइदिइरहेको छ, ढप्पुहरू बनाइरहेको छ। फेरि अझै उनीहरूले नै अब त्यहाँनिर अब गाडी हिँड्नु दिँदैन, के गर्नु दिँदैन हो। यसको लागि चाहिँ म्युनिसिपालिटीले चाहिँ हामी सम्पूर्ण पान्दम भेगको जनताहरूको तर्फबाट चाहिँ म्युनिसिपालिटीलाई यो भन्न चाहन्छौँ कि म्युनिसिपालिटीले चाहिँ आएर चाहिँ यहाँनिर निरीक्षण गरेको हुनुपर्छ र हामी तल्लो ग्रामवासीले चाहिँ न्याय पाएको हुनुपर्छ भन्दै मेरो यो छोटो वक्तव्यलाई यहीँ शेष गर्दछु। धन्यवाद।